यो भिडियो म नेपालको पार्लियामेन्ट हाउसको लागि भनेर गराउँदैछु। पार्लियामेन्ट हाउसमा 275 या 276 मध्ये समथिङ 276 जना जति चाहिँ रहेका हुन्छन्। र अनि जब कुनै विषयमा छलफल हुन लागेको हुन्छ, त्यहाँ उपस्थित हुने सांसद धेरै न्यून अनि जाँगर पनि नभएका, हाई गर्दै बसिरहेका, मोटिभेसनै छैन उनीहरूलाई, देश बनाउनलाई भनेर गएका जस्ता चाहिँ देखिँदै देखिँदैन। छलफल गर्नलाई ल अब कुनै यहाँ नर्मल्ली कुराहरू के चलिरहेको हुन्छ, जुन दिन कुनै अब देशलाई घात गर्ने खाले कामहरू गर्नुपर्छ, एटेन्डेन्स फुल रहेको हुन्छ त्यहाँ। नर्मल्ली डेमा चाहिँ कोही एटेन्डेन्स छैन त्यहाँ, राम्रो एटेन्डेन्स नै छैन। जस्ट साइन गऱ्यो, निस्क्यो, भत्ता पचायो, बस्यो, त्यो बेला मात्रै यो काम गर्ने। दुई चारजना डाक्टरहरू पनि गइसकेका छन् भन्ने थियो नि त। तपाईँहरूले चाहिँ एटलिस्ट एउटा माहौल यस्तो गराइदिनुहोस् कि तपाईँहरूले बोलिरहेको बोलीलाई वास्ता नगरेर हाई गरेर त हाई गाडेर बस्ने खाले ती अल्छी अनि जाँगर नभएका होइन, ती नेताहरूलाई लाज हुने खाले दुई चारवटा काम चाहिँ तपाईँहरू संसद हलमा बस्दै गर्दा, रोस्टममा तपाईँ उभिँदै गर्दा, तपाईँहरूको बोली बोल्दै गर्दा पनि तपाईँ देखाउन सक्नुहुन्छ। एटलिस्ट तपाईँले चाहिँ जुन त्यो नर्मल्ली सिस्मोग्राफ हुन्छ नि, हो त्यो सिस्मोग्राफ चाहिँ तपाईँले भिरेर एटेन्डेन्स भइदिनु पऱ्यो कि। अनि तपाईँको बोली चाहिँ यस्तो बोलिदिनुहोस् कि यहाँ रोगा मात्रै धेरै आए, हाई हाई काडेका छन्, हामी देशको लागि काम गर्न भनेर आएको, उनीहरू चाहिँ आफै व्यक्तिगत रूपमा नै सक्षम देखिरहेका छैनन्, यस्ता मान्छेहरूको उपस्थित उनीहरू रोगा भइसक्यो, त्यही भएर उनीहरूलाई चाहिँ हस्पिटलसम्म उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ म थोरै भए पनि जाँचेर चाहिँ हेर्न चाहन्छु भन्ने टाइपको चाहिँ होइन, उनीहरूमा थोरै लाज चाहिँ पसोस् कि होइन। उनीहरू केही जाँगरलै छैन होइन, जस्ट सुनेको छ, मजाक उडाएको छ, हाँसेको छ, मोबाइल चलाएर बसिरहेको छ होइन, सांसद हलभित्र बसेको छ, अनि केही भने ढ्याङढ्याङ त्यो ठटाइरहेछ होइन, जस्ट त्यो मेच ठटाइरहेछ, त्यही मात्रै हो तिनीहरूको काम। उनीहरू केही जाँगर भरिएको त बनिदिनु पऱ्यो नि, काम राम्रो गरिदिनु पऱ्यो। छैन, काम त छैन। जस्तो उनीहरूको सभापतिले अथवा केही पार्टीले केही कामहरू गराउँदै गर्दा सिग्नेचर हानिदिने काम, जस्ट एउटा आइडेन्टिटी भनेको एउटा नम्बर मात्रै भयो उनीहरूको, होइन भने उनीहरूको केही अस्तित्वै छैन जस्तो होइन। केही त लाज हुने काम गरिरहेकै थियो तिमीहरूले होइन। जस्ट त्यस्तोमा चाहिँ जुन डाक्टर रिलेटेड सांसदहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ एटलिस्ट आफू जिम्मेवार भएको महसुस गर्नुहुन्छ भने त्यति काम चाहिँ गरिदिनु पऱ्यो, ताकि ती जस्ट भत्ता पचाउनलाई मात्रै जाने खाले ती नेताहरूलाई चाहिँ थोरै सरम होस् होइन। हुन त लाज त उनीहरूले बेचेर खाइसके पक्कै पनि भए पनि एटलिस्ट तपाईँहरूको इमेज भए पनि राम्रो बनोस्, त्यो चाहिँ देखिनु पर्ने हुन्छ। जस्ट एउटा सिस्मोग्राफ भन्छ के भन्छ त्यसलाई होइन, जुन बिरामीको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ भनेर जाँच गर्नलाई डाक्टरले कानमा लगाएर अनि त्यो युज गरिरहेको हुन्छ नि, हो तपाईँहरू त्यो फिल्डको पनि बनिरहेको कन्डिसन हुन्छ। त्यो कन्डिसनमा चाहिँ उनीहरूलाई लाज पनि लागेर उनीहरू चाहिँ सही एटलिस्ट एटेन्डेन्स त राम्रो हुनु पऱ्यो। बसिरहेको छ, जस्ट फालिरहेको छ होइन, जस्ट आएर एटेन्डेन्स भइदिरहेको छ, जस्ट भत्ता पचाउनलाई आएछ जस्तो खाले कन्डिसन चाहिँ नहोस्। हेर्दाखेरि पार्लियामेन्ट हाउस, नेपालको पार्लियामेन्ट हाउसलाई हेर्दै गर्दाखेरि दुनियाँ हाँसिरहेको छ अहिले, त्यो अवस्था नहोस्। त्यसको लागि तपाईँहरूले चाहिँ यो काम गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। उनीहरू ती दिमागमा, उनीहरूको दिमागमा केही थोरै चाहिँ हिट चाहिँ पक्कै जेनेरेट हुन्छ कि कुन लेभलको चाहिँ म अयोग्य रहेछु, अराजक रहेछु भन्ने उनीहरूको दिमागमा चाहिँ पस्छ र अनि एटलिस्ट संसद हलभित्र चाहिँ, संसद भवनभित्र उनीहरू बस्दै गर्दाखेरि त्यो हाई गरेर काट्ने अनि त्यसपछि जस्तो कुरासँग मतलबै नराख्ने होइन, त्यो वाला बानी चाहिँ पक्कै पनि हट्थ्यो भन्ने चाहिँ म सोच्छु। एटलिस्ट त्यो चाहिँ कसैले कुनै डाक्टर रिलेटेड फिल्डको सांसदले चाहिँ त्यहाँ गएर राखिदिनु भयो भने त्यसमा चाहिँ धेरै राम्रो कामहरू चाहिँ देखिन सक्थ्यो भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु। Thank you.